अब्जर्भ गर्नु पर्यो नि त। ब्लाइन्डली तपाईँलाई भोट हाल्नुको साटो हामी सबै उम्मेदवारलाई अब्जर्भ गरिँदैछ अहिले अनि हामीलाई जुन सही लाग्छ लास्टमा भोट हाम्रो अधिकार त्यही हो, बढी पनि बोलिँदैन, एउटा भोट हो।
गरिँदैछ, एकदम एकदम राइट कुरा। ल, त्यसमा त मलाई ओके भएन।
अब सबैले माग्दा भाग लाएर दिने कुरो पनि आफूलाई जुन उचित लाग्छ म हजुर
तपाईँसँग एउटा मात्रै छैन, तपाईँसँग धेरै छ, तपाईँले भनिदिँदा धेरै हुन्छ।
आजको दिनमा
होइन, म अरूको लागि अरू यो भोट चाहिँ आफ्नो राइट जस्तो लाग्छ क्या। म कसैलाई फोर्सफुल्ली उद्योग गर्न चाहन्दिनँ।
एकदम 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 हो
आफूलाई जसलाई जे ठिक लाग्छ, कसैलाई बालेन ठिक लाग्यो भने लाग्न पायो, कसैलाई ओलीबा ठिक लाग्न पायो, लाग्यो, कसैलाई दाइ ठिक लाग्छ लाग्न पायो, आफ्नो इच्छा हुनु पर्यो।
पायो।
चुनाव दिनुपर्छ, भोट हाल्नुपर्छ हामीले।
कस्तोले जितिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
स्वच्छ छवि भएको होइन, घुस भ्रष्टाचार त्यसको अन्त्य गर्ने, भ्रष्टाचार विरुद्धको होस् होइन।
अँ आहा उम्,
हामीलाई कसैले कसैको भाँडामा चामल हालिदिनु पर्दैन।
अँ,
भरिसक्दो यो विकास निर्माण होइन, बेरोजगारी, यो विदेशीकाहरूलाई हाम्रै नेपालमा रोजगारीको व्यवस्था होस्, त्यस्तै चाहन्छु।
उम्, उम्,
अघिल्लोचोटि तपाईँले चुनावमा जो व्यक्तिले भोट दिनुभएको थियो उहाँसँग तपाईँ सन्तुष्टि हुनुहुन्छ या हुनुहुन्न?
हजुर, छैनौँ हामी सन्तुष्टि। उहाँको बोली मात्र भयो क्या, भाषण मात्र भयो, काममा व्यवहारिकतामा भएन।
उम्, उम्, अँ।
भनेपछि तपाईँ नयाँ ऊर्जावानको खोजीमा हुनुहुन्छ।
हजुर।
भनेपछि पुरानो भोट छोडेर योपालि नयाँ व्यक्तिलाई खोज्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, नयाँ यसपालि चाहिँ मत परिवर्तन गर्ने विचार छ हाम्रो।
ए, के छ, कोही सम्भावनाहरू देख्नु भएको छ युवाहरूमा मत परिवर्तन, तपाईँले दिनुपर्ने मत परिवर्तनमा कोही सम्भावना युवकहरू देख्नु भएको छ, व्यक्तिहरू?
सम्भावना बोकेको व्यक्ति, सम्भावना अहिले त भर्खरै म त यहाँ तारा देख्दैछु होइन, मलाई थाहा पनि थिएन।
उम्, उम्, उम्,
अब अहिले चाहिँ घन्टीको माहौल छ, अब अहिले जनताहरू पनि एक उतै लागिरहेका छन्।
उम्।
अब हेरौँ, अझै समय छ, अब विचारधारा होइन परिवर्तन हुन सक्छ।
कसले के बोल्छ भन्ने कुरा होइन।
हजुर, सबैको एजेन्डाहरू हुन्छ होइन, उहाँहरूले अब कस्तो कस्तो भिजन लिएर आउनुहुन्छ त्यही अनुरूप विचार परिवर्तन हुन्छ।
अँ अँ ठिक छ, उहाँले उयो दिँदै हुनुहुन्छ, हेरिदिनु होला।
तर अवश्य हजुर
अब उहाँ पनि उम्मेदवार हुनुहुँदो रहेछ तपाईँहरूको।
हजुर
के छ उयो गर्नु, अब हेर्नु होला, मन पऱ्यो भने। अब ऊ कहाँ हुनुहुन्छ हजुरको उम्मेदवार? आउँदै हुनुहुन्छ, ऊ आइपुग्नु भयो उम्मेदवार।
नमस्कार।
रञ्जित तामाङ, यसपालिको म यहाँको यो तारा चुनाव चिन्हको उम्मेदवार, नेपाली कङ्ग्रेस पार्टी। म यहाँ बाँसबारीको मान्छे, स्थानीय मान्छे। तपाईँहरू सबैले यसपालि यहीँको मान्छे हेर्नु पर्यो, युवा
हजुर ठिकै छ।
केही छ हजुरको कुरा राख्नुहोस्, केही छ भने।
हेर्नु पर्यो, नयाँ हेर्नु पर्यो। बरु मलाई तपाईँको केही कुरा छ भने राखिदिनुहोस्,
अब हामीले धेरैलाई होइन, धेरैलाई मत हाल्यो, हाम्रो मत धेरै खेर गइसक्यो क्या।
मसँग के अपेक्षा राख्नु गइसक्यो।
अब नयाँ पिँढीको हुनुहुन्छ, नयाँ युवा हुनुहुन्छ, नयाँ सोच नयाँ जागर त अवश्य छ तपाईँमा होइन, नहुने त कुरै हुँदैन।
एकदमै एकदमै
अब नयाँ भिजन लिएर आउनु पर्यो, युवाहरूको लागि प्राथमिकता दिनु पर्यो, बेरोजगारीहरूलाई रोजगारीको अवसर प्रदान गर्नु पर्यो होइन।
मुख्य कुरा त्यो हो।
हजुर, तपाईँहरूको अब भिजन के छ, एजेन्डा के छ त्यो पनि हेरौँ होइन।
मैले यसमा धेरै कुरा लेखेको छु, सबै कुराहरू एउटा
हजुर, यसपालि मत चाहिँ हाम्रो परिवर्तन हुन्छ।
एकदम हुनुपर्छ र परिवर्तन चाहिँ यहीँको तपाईँहरूको सुख दुःख अथवा यहाँको स्थानीय एजेन्डा र मुद्दा बोकेको व्यक्तिलाई दिनुहोस्।
हजुर हजुर हजुर
मेरो चाहिँ सामाजिक सञ्जालहरूमा सबैतिर म एक्टिभ छु, मैले त्यहाँ पनि आफ्नो विषय विचार राखेको छु। तपाईँहरूले त्योबाट पनि मलाई सुझाव दिन सक्नुहुन्छ।
हजुर, फलो गरेर होइन।
फलो गरेर तपाईँहरूले पनि मलाई त्यहाँ सुझाव दिन सक्नुहुन्छ।
हस्, शुभकामना होइन, तपाईँको जीविका काम होइन।
हस्, thank you. तपाईँको नाम?
मेरो सुनिता अधिकारी दाहाल हो, यहीँ हो मेरो मिल छ, म यहीँ चोकमै छ।
ए हजुर, यहाँ कहाँ हजुरको घर? यहीँ नजिकै छ। ए लु हस्, नाम सुन्नुभएको थियो
म अहिले नाम सुनेको थिएँ होला होइन, सामाजिक सञ्जाल हुँदै देखेको थिएँ होला।
है? सञ्जाल दुई। हजुर, यसपालि ल पक्का भोट दिनुहुन्छ?
हजुर, भोट दिन्छौँ नि, किन नदिनु?
हस् ल, हस्, thank you.
मागिदिनु पनि है तपाईँलाई नि रञ्जित तामाङलाई भोट।
ल ल, हस् ल। यसरी छोपेर दिनुपर्ने हुन्छ क्या हो।
आमा आउनु रञ्जित तामाङ
आई बन्दगी,
बन्दगी।
पछि पर्ला छ।
इस बार तारा रथ भोट दिबा लागे।
दसौँला नेता जितेर नि आस्तु हमार नजिकर नेता
यहीँको मान्छे
म एक कुरा माने यी कर म एक्लै छु, मोर कोही नहीं छे।
नै
सहायता गर्नु।
म सहयोग गर्छु, आशीर्वाद दिनुहोस् है। ल ल ल
म देखिस
ल आमा देख्यो देख
ल
म एक्लै छु,
ल देख।
ल ल ल ल ल ल ल ल।
म सहयोग माग्छु।
ल आमा।
के के चाहियो भनिदिनु आमा।
लाइन नि छे, चामल नि
लाइन छैन अरे।
लाइन नि छे।
छे, नि छे त। कुपी बाली छे। नुवा पटा नि छे।
खोइ लक्ष्मीजी
ल यहाँको
जानुभयो?
यहाँ अलिअलि उहाँहरूलाई केही सहयोग गरिदिनुपर्छ है।
ठिक छ,
ल नरुनु, अलिअलि सहयोग हुन्छ आमा यहाँ है, तपाईँलाई अहिले नै हुन्छ।
म सकेको सहयोग गर्छु।
ल अहिले नै हुन्छ, यहाँ हाम्रो साथीहरू आउनु।
हस् हस् हस्।
यहाँ होला, यहाँ होला।
हमार सँगै भयो कि आइरो मोरहरूकोमा बिहा छिसेल कि हमार नजिक कुछो पर्ला सजिलो।
बन्दगी
गाउँभरि लोकलाई सजिलो नि त।
युवा नेता जोस जागर सिगाला
यहीँ बाँसबारीको मान्छे, नजिकको मान्छे, त्यसैले यस बार तारा रथ भोट लागे।
यता पनि आउँ, यता
ल
रञ्जित तामाङ तारा चिन्ह।
बुहारी विधान चाहिँ हमार स्थानीय उम्मेदवार रञ्जित तामाङ कठिना नजिक बाँसबारी
ल बाँसबारी, यीको नजिकको मान्छेलाई दिनुपर्छ। घरमा आएको, ढोकामा आएको,
एक बार चाहिँ काम
लो है म गर्छु भनेर आएको मान्छेले घर देख्छ, फर्किन्छ।
एक बार गाउँ लोकलाई त देख्न खालि आस्ने नि।
बाँसबारीको छु म। हजुरले यसपालि यी गाउँको मान्छेलाई भोट दिनु होला, छिमेकीलाई दिनु होला, छिमेकी काम लाग्छन्, अरू हो अरू भन्न सकिन्न, छिमेकी काम लाग्छ काम है।
हुन्छ हुन्छ, हजुर हजुर। बाँसबारी घर तपाईँको? ए हजुर हजुर। किन जाउँ टाढाको के त्यो?
बरु तपाईँको मलाई केही भन्नुपर्ने भए, रिस उठे, यो मलाई यस्तो गर्ने, यो भएन भन्ने छ भने बरु भनिदिनु पर्यो,
हजुर हजुर
गाली छ भने पनि गरिदिनु पर्यो, होइन ताली छ भने पनि बजाइदिनु पर्यो
हजुर हजुर, ठिकै छ, ठिकै छ।
है।
ल
हस् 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 हस्
आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम दुई मान्छेको
ल ल ल ल।
हस्। दाइ के नाम भन्नुभयो?
मेरो पहाड सिंह राजवंशी हो।
पहाड सिंह।
लक्ष्मीले चिन्छ मलाई राम्रो।
ए ल हस् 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 ल हस् दाइ ल।
एजेन्डाको पक्षमा।
उहाँ चाहिँ सँगै होला।
आराम ठिकै छ?
यस्तो म हिँड्न सक्दिनँ सर तपाईँ।
कस्तो भएको छ?
स्वास्थ्य अलिकति कमजोर।
मेरो अलिकति यो नसाको प्रब्लम छ क्या।
त्यही त त्यही त। अस्ति लक्ष्मी दाई तपाईँले भनेको उहाँ नै हो त?
मनले त गर्दैछ।
हो
उहाँ त पहिले उहिले भूमिकालदेखि नै भेट्नु भएको रहेछ नि त तपाईँलाई।
यहाँ जनअदालतमा
हो हो हो
अब राम्रो एउटा
कतिचोटि
हो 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 हो।
अहिले पढाइ लेखाइ
राष्ट्रिय सुकुम्बासी व्यवसाय जनसुधार 2057 सालको 2057 सालको
हरि हरि हाम्रो हरि गौतमहरू सहितको
हरेक राष्ट्रिय सुकुम्बासी
कतिचोटि एउटा अदालतमा तपाईँसँग जानुभएको रहेछ, सुनाउनु भयो।
हो हो हो।
धेरैवटा केस लिएर गएको।
लु
लु अब हजुरले यहाँ सबैलाई
लु है आई
यहाँ दुई तिनवटा छोडिदिउँ त मदन, यहाँ हामीको त्यो प्रचार प्रसार अलिक छोडिदिउँ, उहाँले वितरण गर्नुभयो।
तपाईँ आफै यहाँ हुनुहुन्छ। ल अब म
मैले अलिक भए जति मैले उहाँलाई जिम्मा गरेँ, मैले हेर्नु नसक्नु
ल अब हजुरले नै
ल
भयो।
यहाँ भनिदिनु पर्यो।
ल ल अहिले लागेँ, यसो कुराकानी चाहिँ गर्नु पर्यो, बस्नु पर्यो।
यहाँ तपाईँ आफै पुरानो मान्छे हुनुहुँदो रहेछ है।
अब तपाईँ तन्दुरुस्त भएदेखि सजिलो हुन्थ्यो। अब यो चुनाव सकेपछि मेरो नम्बर लक्ष्मी दाईसँग छ।
अब
चुनाव सकेपछि सुन्नु, नसासम्म चुनाव अगाडि चाहिँ अब भ्याइन्न हो।
मेरो धेरै
ल उहाँ सम्पर्क गर्नु नि फेरि, बुझ्नुभयो कि?
तपाईँलाई उहिले चिनजान पनि रहेछ
ल
चिन्छु।
उहाँको।
हो त्यही त त्यही त त्यही त।
ल ल अब लागौँ।
लु ल आई
नराम्रो लाग्यो हामीलाई भनिदिनु।
युवा नेता छोड्दै छोड्दै उता निपट मुन्न छोड्दौ हेर हमारो उम्मेदवार
आई बन्दगी
इधर देख, हमारो उम्मेदवार
यस बार तारा रथ भोट दिवा लागे।
हेर हितनका ओठिनका नजिक भयो
म यहीँको बाँसबाडीको मान्छे छु।
तर गोरादरे ग्रुप
किस्ने खोला पारीको यी नजिकको मान्छे,
सभाको पैँतिस न
नजिकको मान्छे
आँगनमा आएको छु।
आउनु त पर्छ,
अरू आउँदैन,
ल
फेर
घुम्नु पर्छ
हो
आँगन आँगनमा अरू आउँदैन, बाटो बाटो कुद्छ होइन।
हो। अब भेटघाट गर्न को कस्तो
हो,
नि अब खरगुडी नि
छ?
यी किस्ने घाटको।
आस्तु बालेन्द्र नि आस्तु हमारे स्थानीय नेता को जितिहाल साह्रो गाह्रो एकदम।
नजिक हो त अच्छा হবে।
तिन चाहिँ
यहाँ चिज छ है, यहाँ अलिकति उ गर्नु है।
उयो हमार युवा नेता
बन्दगी आई रञ्जित तामाङ बाँसबाडीको छु।
तारा रथ भोट दिबा लागे। हबे हबे।
हबे।
बोल्छन् न, बोल्छन् त।
लक्ष्मीजी त्यहाँ छन्? खानु खानु खानु।
लगा भात मासु।
दिउँसो 1 बजे 2 बजे खाना खाने हो क्या उहाँहरूले, बिहान खाजा खाने।
यहाँ
राजवंशी समुदाय पनि त्यस्तो खालको छ क्या विशेषता उहाँहरूको, दिउँसो यस बेला खाना खाने।
नमस्कार, हमारे युवा नेता
है बन्दगी बन्दगी रञ्जित तामाङ बाँसबारी।
मुई सुलोचना मामी हुँदा मामी
आला दसरा लगा दियो ये
एक बार उम्मेदवार त एक बार चाहिँ छाप चाहिँ फरक, एक बार चाहिँ काम
तारा रथ
त्यसो दूध लाख कुना जाबो छाप्या फोन कुरा नि आसु मुख चिन्नु न अब मामी
तारा रथ, तारा रथ हबे हबे। ल म मोटामोटी राजवंशी भाषा सिकिसकेँ क्या। हबे।
छैन छैन
युवाहरू बुझ्ने मान्छे हो नि।
तारा रथ भोट दिबा लागे। हबे।
गौरा त दाजु अब एकपल्ट चाहिँ बुझ्ने मान्छे हो।
मेरो घर थाहा छ? थाहा छ। स्थानीय यहीँको मान्छे हेर्नुपर्छ है।
छ नि उहाँहरूको घरै भोट निकै
ल
तारा चिन्ह रञ्जित तामाङ अरूलाई नि भोट माग्नुहुन्छ
घर छ नि तिमी कि
बन्दगी तारा रथ भोट दिवा लागे।
एक बार
यहाँ बाँसबारी घर, बाँसबारी तारा छाप है। अबे गगनजीले नै नमस्कार खानुहुन्छ होला हो, तेरै तेरै नि। दिदी यताबाट यसरी आउनु भनेको होइन? बन्दगी बन्दगी लु।
काम गइहाल्छ अहिले। आमा उम्मेदवार गए
रञ्जित तामाङ, चुनाव चिन्ह तारा,
बाँसबारी। यी नजिकको मान्छे, यी गाउँको मान्छे, यी गाउँको मान्छे काम लाग्छ, छिमेकी काम लाग्छ, यीको मान्छेलाई दिनु।
एक बार चाहिँ आमा प्रयास गरिद, एक बार जितुवा प्रयास गरी सब सहयोग गर्द, तार बाद चाहिँ त्यहाँदेखि श्रीराम कोही पनि छैन। म एक बार चाहिँ कामको मौका द सब हबे हात्ती उति गरे
हबे। म यहीँ बाँसबारीको मान्छे, यी नजिकैको छिमेकी, टाढाको भन्दा नजिकैको मान्छे काम लाग्छ।
पार्टी होइन, पार्टी चाहिँ होइन, आगे छाप्ने चाहिँ फरक बास। एक बार चाहिँ कामको मौका दिन,
पार्टीमा त भर गरेर दिँदैछु हो, तर के गर्ने भनेपछि धेरै कुराहरू निक्लिन्छ, नभनेपछि केही निक्लिँदैन।
एक बार चाहिँ
केही छ भने भन्नु, केही छ भने भन्नु।
आमा बुझेपछि गोटे ल ठिकै छ।
सब बुझेछ, आमा ल एक बार
अब पार्टी दिए पनि माओवादीलाई विजय प्राप्त गराएकै हो।
के को भन्छ हो
भइहाल्छ, झोले भइहाल्छ, के के देश खाएर शेष बनाउँछ, उनीहरूले सबै कुरा देखाउँछ, हो कि होइन?
होइन अब
घर यहाँ आइपुग्ने मेरो सम्झीको घर हो।
ए अब
मेरो घर त उहाँ पेट्रोल पम्प सीतापुरी।
भ्रष्टाचारको विरुद्ध हामीले नै काम गरेको, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हामीले भनेको हो, भूमिहीन सुकुम्बासी गरिबको पक्षमा हामीले लडेको हो।
अब यत्रो यत्रो अनि यहाँ घटाइ गर्दाखेरि पनि उनीहरूलाई अब शासन त केही पनि हुँदैन रहेछ।
होइन, पुरा बहुमत भएन, अधिकार आफ्नो हातमा भएन, सानो पार्टी हुँदा अर्काको सपोर्टमा बन्दाखेरि काम गर्न पाएन।
हामी त जसै मरेका मरे। ल ठिक छ, ठिक छ।
अब तपाईहरुले अधिकार दिएपछि काम गर्छ है। ल ल यसपालि तारा र
ल ल ल ल।
यो जेडी सेकुवाको साउजी उहाँ।
हेलो
लो लो रञ्जित
हेलो सर। हजुर
ल
तामाङलाई भोट हाल्ने तो।
उपेन
के छ, के नाम पो तपाईँ?
मेरो आशिष लुइटेल।
लिटल।
हजुर
जेडिसीको हाउसको साहुजी, उहाँ अस्ति कता कता हिँडे तापनि सहयोग चाहिँ रञ्जित तामाङलाई गर्ने
ए ल,
है
भनिकन।
2 मिनट मात्रै बालेनसँग हिँड्नुभयो अरे।
तर
अब यसपालिको मत भनेको उहाँले अस्ति मिस्टेक हेरिहाल्नु भयो।
होइन, अतिथिलाई स्वागत गर्नै पर्छ, अतिथिलाई हामीले स्वागत
हो, मैले त्यही कारणले
स्वागत गर्ने हो।
गर्नुपर्छ। गाउँठाउँमा जो आए पनि ल है भन्नै पर्छ।
हजुर हजुर
तर फाइनल्ली युथहरूले चाहिँ आफ्नो गाउँ, छिमेक, टोल,
अब बाहिरको होइन यहीँको युवा, पुरानो होइन नयाँ युवा,
यहीँको वरिपरिको भोलि हौ दाई भन्दाखेरि है भन्दा ओइ भन्दा है भन्ने खालको मान्छे चाहिएन,
हजुर
ल लुइटेल सर, ल
चाहियो कि चाहिएन?
लुक्ने भाग्ने होइन डट्ने युवा,
तपाईँ अब लागिदिनु पर्ने भयो रञ्जित तामाङ तारा चिन्ह
है है, हामी भनेको सधैँ चाहिने है, सधैँ चाहिने।
है। लु अब लुइटेल सर, लु एकदम लाग्नु पर्यो।
तपाईँको के छ लु, अब बरु केही छ भने भन्नु पर्यो, होइन भने यसपालि के साथ छ मलाई?
सल्लाह सुझाव केही छ भने भन्नु।
हुन्छ सर, सबैले माग्छ, सबैलाई कसरी साथ दिने होला?
स्योर हो,
तर
हो, टाइम छ, हामी हेर्दैछौँ, अब्जर्भ
योग्यलाई, सही मान्छेलाई।
अब्जर्भ गर्दैछौँ है।
अहिलेको फेजमा हामी जस्तो युवाले यसो अब्जर्भ गर्नु पऱ्यो नि त।
यद्यपि तपाईँ मलाई आजको दिनमा
ब्लाइन्डली तपाईँलाई भोट हाल्नुको साटो हामी सबै उम्मेदवारलाई अब्जर्भ गरिँदैछ अहिलेको फेजमा।
गरिँदैछ, एकदम एकदम राइट कुरा। ल
अनि हामीलाई जुन सही लाग्छ लास्टमा भोट हाम्रो अधिकार त्यही हो, बढी पनि बोलिँदैन, एउटा भोट हो।
त्यसमा त मलाई ओके भएन।
अब सबैले माग्दा भाग लाएर दिने कुरो पनि हुँदैन, आफूलाई जुन उचित लाग्छ। म हजुर
तपाईँसँग एउटा मात्रै छैन, तपाईँसँग धेरै छ, तपाईँले भनिदिँदा धेरै हुन्छ।
आजको दिनमा
होइन, म अरूको लागि अरू यो भोट चाहिँ आफ्नो राइट जस्तो लाग्छ क्या, म कसैलाई फोर्सफुल्ली उयो गर्न चाहन्दिनँ।
एकदम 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 हो
आफूलाई जसलाई जे ठिक लाग्छ, कसैलाई बालेन ठिक लाग्यो भने लाग्न पायो, कसैलाई ओलीबा ठिक लाग्न पायो, लाग्यो, कसैलाई दाइ ठिक लाग्छ लाग्न पायो, आफ्नो इच्छा हुनु पर्यो।
पायो।
म चाहिँ त्यो कसैलाई फोर्स गर्दिनँ।
तर आजको
लु अब चाहिँ
म मेरो अहिलेसम्मको भोट पनि स्योर छैन, म स्टिल अब्जर्भेसन फेजमा छु।
ल अब रञ्जित तामाङलाई
ओके ओके,
सबै दाइलाई
सहयोग गरिदिनु।
तर आजको दिनमा छिमेकी प्रति सकारात्मक छौँ नि हामी, होइन?
सहयोग गर्ने हो होइन, हामी एकदम एकदम हामी एकदम पोजिटिभ
ल ल ल ल ओके, ल ल है,
ल
नेगेटिभिटी होइन, हामी पोजिटिभिटी स्प्रेड गरौँ है।
ल ओके ओके ओके, ल ल, thank you है, ल ल ल।
ल लुइटेल सर।
गुगलको होइन भूगोलको।